सहासी नेचर गाइडको वियोगान्त कथा, जसले आफू मरेर पाहुना पर्यटकलाई गैंडाको आक्रमणबाट बचाए। श्रीमतीले सङ्कट मोचनका लागि सङ्कटामा पूजा गर्दै गर्दा श्रीमान चितवन राष्ट्रिय निकुञ्जभित्र जीवन मरणको दोसाँधमा। घाँटीमा बाइनोकुलर, हातमा लौरो, नेचर गाइडको पहिचान हो यो। चितवन राष्ट्रिय निकुञ्ज छिर्दा सुभाष रेग्मीसँग पनि यस्ता कुरा कहिल्यै छुट्दैनथे। नयाँ वर्षको दिन पनि उनलाई छुट्टी थिएन। उनी पाहुनालाई जङ्गल वाकमा लैजान पाउँदा नै रमाउँथे। जङ्गल वाकबाट फर्किँदै गर्दा उनको गैंडासँग जम्का भेट हुन्छ। सानो बच्चासहित भेटिएको त्यो आमा गैंडा थियो, जुन अलि बढी नै आक्रामक हुन्छन्। यस्तो बेलामा पाहुनालाई सुरक्षा दिन उनको पहिलो कर्तव्य थियो। त्यसैले पाहुनालाई उनले पछाडि भाग्ने इसारा गरे। गैंडालाई अल्झाउन र छक्क्याउन जानेको सिप र कौशलको प्रयोग गरे, तर बच्चाको सुरक्षाको खातिर गैंडा आक्रामक भयो। लौरो हल्लाउँदै गरेका सुभाषको हात नै गैंडाको तारोमा पर्यो। पहिलो आक्रमणबाट उनको हातमा चोट लाग्यो। उनी रन्थनिए, बच्न रुखको आडैमा पुगे। रिसाएको गैंडाले सायद उनलाई दोस्रो आक्रमण गर्यो। उनको कम्मर मुनि पनि चोट लाग्यो। सुभाष छटपटाउँदै भागे। घटनास्थलभन्दा करिब 500 मिटर पर पुगे। शरीरबाट थुप्रै रगत बगेर सकियो। सहायताका लागि फोन गर्न एक त नेटवर्क नै थिएन, अर्को गैंडाको आक्रमणमा पर्दा फोन पनि फुटेको थियो। उनी बेहोस भएर ढले। यतिन्जेल उनका पाहुना निकुञ्ज घुम्न गएको अर्को टोलीको सहायतामा सकुशल बाहिर पुगिसकेको थियो। उनीहरूले घटनाबारे बताए। उद्धारका लागि 4वटा हात्तीसहित घटनास्थलमा टोली पुग्यो। सुभाष भेटिएनन्। जीवन मरणको दोसाँधमा रहेका सुभाषलाई केही समयको खोजीपछि बल्ल उद्धार टोलीले फेला पार्यो। सुभाषले जीवनको आश गर्दै सासले मात्रै भने, "प्लिज सेभ मी, मलाई बचाउनुहोस्।" अलिअलि ढुकढुकी रहेकाले हतार हतार अस्पताल पुर्याइयो, तर ढिला भइसकेकाले उनको सास फर्काउन डाक्टरले सकेनन्। यसरी एउटा नेचर गाइडले आफूलाई दाउमा राखेर पाहुनालाई बचाए। अमर नेचर गाइड सुभाष रेग्मीको कथा सकिएको छैन, बरु यसरी सुरु हुन्छ। नेपाली नयाँ वर्षको अघिल्लो दिन जर्मन पर्यटकको एक जोडी चितवन पुगे। सौराहामा रहेको जङ्गल वर्ल्ड रिसोर्टमा बसे। उनीहरूले चितवन राष्ट्रिय निकुञ्ज घुम्ने योजना बनाए। उनीहरूको योजना सफल पार्न जोडिए त्यही रिसोर्टमा दशक बढी काम गरिसकेका सुभाष रेग्मी। 2045 सालतिर गोर्खा आरुपोखरीमा जन्मिएका सुभाष परिवारको कान्छा छोरा हुन्। किशोर अवस्थामा नै उनले बुवा गुमाए। त्यसपछि मावलीमा बसेर पढेका उनी क्याम्पस पढ्न चितवन झरे अनि सुरु भयो रिसोर्टको काम। सुभाषलाई प्रकृति मन पर्थ्यो अनि मन पर्थे हिंस्रक मानिने जङ्गली जनावर। त्यसैले नेचर गाइडलाई नै आफ्नो करियर बनाए। विभिन्न तालिम लिए, लाइसेन्स प्राप्त गरे, विभिन्न भाषा सिके, पर्यटकलाई खुसी पार्न सुभाषले राम्रैसँग सिके। सन् 2012 देखि नै उनी जङ्गली जनावरसँग अभ्यस्त हुन थालिसकेका थिए। उनको मनपर्ने जनावर थियो गैंडा। गैंडाका थुप्रै फोटा उनले आफ्नो फेसबुक प्रोफाइलमा पोस्ट गरेका छन्। अरूले खिचेका गैंडाका फोटाहरू पनि सेयर गरेका छन्। उनले पोस्ट गरेका फोटो र भिडियो हेर्दा गैंडा आक्रामक हुन्छ भन्ने फिटिक्कै लाग्दैन। भैँसी चराउन गए जस्तै एकदमै नजिकबाट गैंडाका फोटो र भिडियो उनले खिचेका छन्। 6 वर्ष अघिदेखि उनले युट्युबमा पनि जङ्गल घुम्दाको भिडियोहरू अपलोड गर्दै आएका छन्। भिडियोमा पनि गैंडाकै बाहुल्यता बढी छ। गैंडाका थुप्रै क्रियाकलाप उनले नजिकबाट देखेका मात्र होइन, भिडियोबाट सबैलाई देखाउने कोसिस पनि गरेका छन्। यसबाट उनी कति अनुभवी, अभ्यस्त र आत्मविश्वासी नेचर गाइड हुन् प्रष्ट हुन्छ। मृत्युपछि अधिकांशलाई महान बनाइन्छ, तर सुभाषले आफ्नो मात्रै जीवन बचाउन चाहेको भए सजिलै सक्थे। उनलाई जङ्गली जनावरको आनीबानी राम्रोसँग थाहा थियो। बच्ने र बचाउने कला सिकेका थिए। समस्या आइपर्दा बच्ने भन्दा बचाउने कामलाई उनले प्राथमिकतामा राखे, जसले गर्दा उनी चितवनको जङ्गलमै अस्ताए। तर उनको कथा र गाथा अस्ताउनुहुन्न।
पेसागत धर्म पालना गर्ने सिलसिलामा निभ्न पुगेका उनी सधैँ चम्किरहने तारा बन्नुपर्छ। यसका लागि 12 वर्षदेखि उनले गरेको योगदानको सम्बन्धित निकाय सबैले आत्मसात गर्नुपर्छ। सुभाष श्रीमती र एक छोरासहित सौराहामै बस्थे। छोराको स्कुल छुट्टी भयो। श्रीमतीले काठमाडौँ घुमाउन लगिन्। पशुपतिसँगै अरू थुप्रै ठाउँ आमा छोरा घुमे। नयाँ वर्ष शनिबारको दिन थियो। सुभाष बिहान 7 बजेतिर जर्मन जोडीलाई घुमाउन जंगल पसे। श्रीमती सुरक्षा बिहानै सङ्कटा मन्दिर गइन्। 8:45 बजेतिर सङ्कटाको फोटो फेसबुकमा पोस्ट गरिन्। लगभग त्यही समयतिर जंगल वाकबाट पाहुना लिएर फर्किँदै गरेका सुभाषको गैंडासँग जम्का भेट हुन्छ। उनले नेचर गाइडको पेसागत धर्म पालना गर्छन्। सङ्कट मोचनका लागि गएकी सुभाषको श्रीमतीलाई धर्म सङ्कट आइपर्छ, किनकि आफूसँग गएका पाहुनालाई बचाउँदा तालिम प्राप्त अनुभवी पथ प्रदर्शक सुभाष भने गैंडाको आक्रमणबाट घाइते हुन्छन्। मन्दिरबाट निस्किएको केही घण्टामा सुरक्षालाई फोन आउँछ। धुकधुकी मात्र बाँकी रहेको श्रीमान यति छिट्टै अस्ताउँछन् भन्ने उनलाई लाग्दैन। प्लेनको चक्करमा नलागी उनी मोटरमै चितवन हुइकिन्छिन्। तर हतार हतार अस्पताल पुग्दा श्रीमानले संसार छाडिसकेका हुन्छन्। उनलाई अन्धकारले घेर्छ, जुन अन्धकारको बादल फाट्न निकै मुस्किल हुनेछ।